आदरणीय हाम्रो गुरुवरको आगमन भइसकेको छ। एकपल्ट सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हामी अब संक्षिप्त गुरुको वन्दना गरेर आरती गर्नेछौँ। आरतीको प्रबन्ध मिलाउँदै गर्नुहोला हाम्रो पुष्पा दिदी। हामी आउनुहोस्, गुरुको वन्दना गरौँ सबैजना मिलेर। गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सद्गुरुदेव महाराजको आरती पनि गरेर स्वामीजीको आरती गरेर अगाडि बढ्छौँ। अब सबैजना उठेर अगाडि आइदिनु होला, आरतीको बेला भएको छ, सबैजना अगाडि आउँ है त। बोलिए भागवत भगवानको, मुक्तिनाथ धामको, स्वामीजी महाराजको। ओम जय सद्गुरु स्वामी प्रभु जय सद्गुरु स्वामी, सहजानन्द दयालु, सहजानन्द दयालु, बलवन्त बहुनामी। ओम जय सद्गुरु स्वामी। चरण सरोज तुम्हारा बन्धु कर जोडी, प्रभु बन्धु कर जोडी। चरणे शीश दयार्थी, चरणे शीश दयार्थी, दुख नाख्या तोडी। ओम जय सद्गुरु स्वामी। बोले भागवत भगवान को, स्वामी जी महाराज को। नित्य नित्य नौतम लीला करता विनाशी, स्वामी करता विनाशी। 68 तीर्थ चरणे, 68 तीर्थ चरणे, कोटि गया काशी। ओम जय सद्गुरु स्वामी। पुरुषोत्तम प्रगटनो जे दर्शन करसे, स्वामी जे दर्शन करसे। काल कर्म थी छूटी, काल कर्म थी छूटी, कुटुंब सहित तरसे। ओम जय सद्गुरु स्वामी। बोले स्वामी जी महाराज को, मुक्तिनाथ बाबा को। अवसर करुणानिधि करुणा बहु कीधी, स्वामी करुणा बहु कीधी। मुक्तानंद कहे करी सिद्धि। ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी, प्रभु जय सद्गुरु स्वामी। सहजानन्द दयालु, सहजानन्द दयालु, बलवन्त बहुनामी। ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी। बोले सद्गुरुदेव महाराजको। ल अब सबैजनाले आरती लिनुहोला। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। खिमानन्द घिमिरेजी हुनुहुन्छ अर्घाखाँचीबाट, यति मिठो भोजन ग्रहण गराउनुहुन्छ, हजुरहरू पनि पछाडि गएर प्रसादी खानुहोला। एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला हाम्रो खिमानन्द घिमिरेज्यूलाई। र त्यस्तै गरेर आदरणीय अर्को बाबा हुनुहुन्छ तारानाथ लामिछानेज्यू। हाम्रो बाबा कहाँ जानुभयो तारानाथ लामिछानेज्यू? ल केही क्षणमा उहाँलाई हामी सम्मान गर्नेछौँ। अब हाम्रो साझा टेलिभिजनले पनि हाम्रो खिमानन्द घिमिरेज्यूको यो छायाङ्कन लिनुहोला। बोले गोविन्द भगवानको। र त्यस्तै गरेर हामी यहाँ सम्मानको कार्यक्रम केही क्षणमा हजुरहरूको माझमा हामी जोड्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, केही क्षण हामी गुरुदेवको मङ्गलाचरण र केही कथाहरूलाई ग्रहण गरिसके पश्चात हामी यो दान गर्ने दाताहरूलाई सम्मान गर्नेछौँ। र सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हाम्रो सबैजनाको हेर्दाखेरि बाबा भए पनि आमा, हामी सबैजनाको आमा हाम्रो भान्से गुरु हुनुहुन्छ खिमानन्द घिमिरेज्यूलाई जोरदार ताली बजाएर सम्मान गर्नु भन्दै अबको आवाज आदरणीय सद्गुरुदेव महाराजज्यूका मुखारबिन्दबाट यी सुन्दर वाणी सबैले ग्रहण गरौँ।
सद्गुरु चरणकमलकृताभ्यां नमः। नमः परमहंसास्वादित चरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदयेशं मे तं नृसिंहं भजे। सर्गास्थितिनिरोधार्थं कामकाममयो हि तं कामं कामकामाय कामभावाय कामये। सब जन खुशी रहन पुण्य हो सब काम, सबको रक्षा करने उन्हें जय जय मुक्ति धाम। बोलिए राधा रानी को, श्रीमद् भागवत महापुराण को, मुक्तिनाथ धाम को जय जय श्री राधे।
जय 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 जय
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय हातलाई प्रेमले जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
सबैले भनौँ जय हो हरि बोल। ए जय जय राधा रमण हरि बोल, ए जय जय राधा रमण हरि बोल, हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल बोल हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल बोल। जय जय राधा रमण हरि बोल, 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 ए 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 जय जय राधा रमण हरि बोल।
बोली राधा रानी को बोली राधे राधे।
जय।
आज मेरो प्रभु भगवान श्री कृष्ण पहिलोचोटि आमालाई बडो कर गरे, हैन आमा गाई लिएर जाने हो भन्छन्। हैन बाबु तिमी साना छौ हुन्न भन्नु। त्यसो भए के गर्ने त आमा भन्दा, हेर कृष्ण तिमी धेरै साना छौ बाबु, गाई लिएर गयो भने गाई भाग्यो भने पछि पछि भाग्न नसकाउला, त्यही भएर बाछा आदि लिएर जाऊ, तर सुन हे धेरै टाढा जाने हैन, छेउछाउको वनमा जानु, तिम्रो मित्रहरूसँग मिलेर हेर्नु र चाँडै घर आउनु है बाबु भन्थेन आमा। हिजो हामीले सुनेका थियौँ कथामा भगवान श्रीकृष्ण सानो सानो गौलाई अगाडि लगाउँदै पछाडि बाँसुरी बजाउँदै वृन्दावनको वनमा प्रवेश गर्नुहुन्छ। सारा जग नै मग्न छ। भगवानले अनेकानेक लीला त्यहाँ प्रस्तुत गर्नुभयो। वत्सासुर, बकासुर, धेनुसुर अनेकानेक राक्षसका वध पनि गर्नुभयो प्रभुले। मित्र मण्डल मैले हिजो भनेको थिएँ नि, मित्र मण्डल बनाउनु भएको थियो भगवानले भनेर। सबै वनमा जान्थे, वनमा गएर आज तिम्रो घरबाट भोजन आउँछ अनि तिम्रो घरबाट भोजन गर्ने हो भन्थे। आज तिमीले लिएर आउनुपर्छ है भन्ने। भगवानको एउटा सखा थियो मनसुख नाम गरेको, बडो गरिब। भगवान श्रीकृष्णकै घर उसले भोजन गर्ने गर्थ्यो। उनकी आमा भगवान श्रीकृष्णको घरमा काम गर्थिन्। भगवान श्रीकृष्णको अति मिल्ने सखा। आज मेरो प्रभुले भन्नुभयो, हेर भोलि त तिम्रो पालो हो भोजन लिएर आउने भन्नुहुन्छ भगवान। मनसुख भन्छ, प्रभु हजुर त 56 भोगको भोग गर्ने मान्छे, मेरो घरमा के होला र प्रभु भन्नु त। हैन हेर खेलाउने बालो तिम्रो हो, भोलि त तिमीले नै तिम्रो घरबाट ल्याएको भोजन हामी सबैले गर्ने हो भन्नुभयो। हो कि नै भन्दा सबै मित्रहरूले हो, भोलि मनसुखको पालो, हेर मनसुख सधैँ हामीले मात्रै ल्याएर हुन्छ, भोलि त तैँले नै ल्याउनु पर्यो भने। अब मनसुख घर गयो, आमालाई गएर के भन्छ, हे आमा घर के छ त? कृष्णले वनमा मगाएका छन्, के लिएर जाने हो? हेर बाबु म नै उनको घर भोजन गर्छु, त पनि उनैको घर भोजन गर्छस्, हाम्रो घर के नै छ र भनेर खोज्न थाल्नु भएको त मोही रहेछ, त्यही पनि 3-4 दिन पुरानो। यही छ बाबु, लिएर जा। लिएर गयो। आज मनसुख 3 दिन पुरानो मोहीको ठेकी लिएर जान्छ वनमा। गएर हेरेको त सबै मित्रहरूले अनेक प्रकारका भोजन ल्याएका। अनि भगवान श्रीकृष्णले मनसुखलाई सोध्नु, हे मनसुख, तिमीले के ल्यायौ त? मैले केही ल्याएको छैन भनेर लुकाउन थाले। लुकेर पिउँदै थियो। भगवानले यस्तो लीला गर्नुभयो, उसको मुखमा यसरी हानिदिनु भएको त उसको पुरा मोही मुखको आफ्नो मुखमा आएछ। यो लीला ब्रह्माजी माथिबाट देख्दै हुनुहुन्थ्यो, होइन यस्तो पनि प्रभु हुन्छ र भनेको, परमात्मा त यो हुन सक्दैन, परमात्माको लीला यस्तो हुँदैन, अब मैले परीक्षण नै गर्नुपर्छ भनेर ब्रह्माजीले सोच्नुभएछ। के गर्ने त भनेर अब एउटा लीला ब्रह्माजीले रच्न सुरु गर्नुभयो। यता भगवान श्रीकृष्ण मोहीको लागि लड्दै हुनुहुन्छ आफ्नो मित्रसित, ताना तानी गर्दै हुनुहुन्छ। उसको मुखमा राखेको मोहीलाई यसरी मुखमा मारेपछि मुखबाट मोही आउँछ, त्यसैलाई पान गर्नुहुन्छ। यो दृश्य जब माथिबाट बसेका ब्रह्माले देखे असह्य भयो। यत्रो जगत चलाउने मेरा प्रभु आज वनमा गएर यस्तो बच्चासित यो प्रभु होइन। अब ब्रह्माजी लीला गर्ने कल्पना गरेर आउनुभयो। त्यतिकैमा भगवान सबै बुझ्नुहुन्थ्यो। भगवानले भन्नुभयो, हेर सखा हो, अब हामी लुका छिपी खेल्नुपर्छ है भन्नुभयो। सबैले भने हुन्छ कृष्ण, त्यसो भए हामी सबै लुक्न जान्छौँ, तिमी आएर हामीलाई खोज न त है भन्नु। हुन्छ भनेको त सबै लुक्न गएका एउटा यस्तो गुफा रहेछ। एक एक गरेर सबै मित्र जान लागेछन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे रुक रुक नजाऊ, त्यो गुफा होइन, त्यो त अजिङ्गरको मुख हो। अगासुर नाम गरेको दैत्य मुख खोलेर बसेको रहेछ। बालकहरू के भन्छन्, हेर त यो त बडो पुरानो गुफा रहेछ। अजिङ्गरले जो भोजन गरेको थियो त्यसको दुर्गन्ध आउँदाखेरि पक्कै नै पहिला पहिला ध्यान गरेर बसेका ऋषिहरूको मृत्यु भए जस्तो छ, हेर त कस्तो गनाएको। सखाहरू भन्छन्। दाँत आदिलाई देख्दा हेर त पर्वतका चट्टान रहेछन् कि के हो। यतिकैमा भगवान श्रीकृष्ण पनि प्रवेश गर्नुभयो। भगवान श्रीकृष्णले पुरा मुह नै फाडिदिनु भएछ र सबै ग्वालवालाहरूलाई उद्धार गर्नुभयो। अब सबै ग्वालवालाहरूलाई एकतिर राखेर भन्नुहुन्छ, रोको है, म गौ लिएर आउँछु। भगवान श्रीकृष्ण गाई फर्काउन जानु पर्यो नि हैन, यत्रो बेर खेलेको गाई अगाडि निक्लेछन्। लौ न कृष्ण तिमी जा गएर लिएर आऊ त भने सखाहरूले। मेरो प्रभु ल तिमीहरू यहीँ बसौ है त, म गएर लिएर आउँछु भनेर अगाडि जानुभयो। अगाडि गएर गौहरू लिएर आउनुभएको त सखा भएको ठाउँमा त सखा नै छैनन्। हैन सखा कहाँ गएछन् भनेर खोज्न जाँदा त आउँदा गौ पनि छैनन्। ध्यान गरेर हेरेको त ब्रह्माजीले गौ बछडा आदि इत्यादि ग्वालवाला सबैलाई लिएर जानुभएछ। आज मेरो प्रभुले यस्तो लीला रच्नुभयो, सारा जति पनि बछडाहरू थिए भगवान साक्षात कृष्ण नै बन्नुभयो, सबै ग्वालवाला पनि भगवान नै बन्नुभयो। उनीहरूको घाँटीमा लगाएको मालादेखि लिएर वस्त्र आदि पनि साक्षात परब्रह्मा परमात्मा नै बन्नुभयो। जसरी गएका थिए त्यस्तै आज साक्षात भगवान फेरि वृन्दावन, सारा गाई पनि भगवान, बछडा पनि भगवान, हेर्ने पनि भगवान, उनीहरूले लगाएको वस्त्र समेत भगवान बनिदिनु भयो। आज जब घर आउँछन् मातृ स्नेह अधिक हुन थाल्यो। आफ्ना बच्चाहरूलाई जब आमाले देख्छिन् भाग्दै गएर गला मिल्न थालिन्। भगवान श्रीकृष्ण प्रतिको आसक्ति त्यहाँ देखिन थाल्यो। आज भगवानलाई आफ्नो घर पाएर सबै आमाहरू अङ्गालो मार्छिन् आफ्ना बच्चाहरूलाई, बाबु के छ आऊ बस, राम्रो राम्रो भोजन गराउन थालिन्। दुध छोडिसकेका बछडाहरूलाई पनि आज गौमाता बोलाइ बोलाइ आफ्नो स्तनपान गराउँछिन्। भगवान श्रीकृष्ण अनेका अनेक यस्तै गर्दै लीला गर्दै जानुभयो। समय व्यतीत हुँदै गयो हुँदै गयो, पुरा एक वर्ष व्यतीत भएछ। एक दिन पुरा गौलाई लिएर गएको त सबै गौ भागेर फेरि पर्वतको तलहटीमा आफ्ना गौमातासँग गएछन् बछडा जति।
भगवान श्री कृष्णहरू साना साना बछडाहरू चढाउनुहुन्थ्यो वृन्दावनमा। ठुला ठुला गाईहरू उहाँहरूको बुवाहरू चाहिँ गोवर्धन पर्वतमा लिएर जानुहुन्थ्यो। आज जब आफ्ना दुध छोडिसकेका बछडालाई उहाँ गौहरूले देख्छन्, भाग्दै भाग्दै आउन थाले। यो लीला जब बलरामजीले देख्नुभयो, होइन यो त अचम्मै भयो, यसरी आज आसक्ति कसरी हुन थाल्यो एक आपसमा। आफ्ना बच्चालाई बुवाहरू पनि गला मिलिरहेका छन्, होइन यो के हो त भनेर सोच्न थाल्नुभएछ। एवमेतेषु भेदेषु चिरं ध्यात्वसात्मभो। बलरामजीले ध्यान गरेर हेरेको त सारा कृष्ण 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 देखिन्छन् हो। होइन कृष्ण यो के गरेको यस्तो, सबैमा तिमी मात्रै त देख्छु म त भनेर आज बलदादाले सोद्धा भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रभु यो त सारा ब्रह्माजीको खेल हो, ब्रह्माजीले यसो गर्नुभयो त्यही भएर मैले यस प्रकारको लीला गरेको हुँ भन्नुभएछ। अब के गर्छौ त कृष्ण? अब जाने हो ब्रह्मलोकमा गएर लिएर आउनु त पर्यो। एक वर्षदेखि उहीँ बसेका छन् उनीहरू। ब्रह्मलोक जानुभएछ, ब्रह्मलोकमा ब्रह्माकै अवतारमा जानुभएछ बरु। द्वारपालहरूले ब्रह्माजीलाई देखे, दरवाजा खोलेछन् अनि ब्रह्माजीको रूपमा भगवान श्रीकृष्ण के भन्नुहुन्छ, हेर है आजकल बहुरूपियाँ घुमिरहेका छन्, कोही फेरि म ब्रह्मा हुँ भन्ला र तिमीहरू भित्र आउन देउला नि, खबरदार त्यसलाई यहीँ रोकेर राख्नु भनेर भित्र जानुभयो भगवान। आज ब्रह्माजी घुम्दै घुम्दै आए, भित्र जान खोज्छन्, रोक्छन् द्वारपालहरू, अरे म ब्रह्मा हो। ब्रह्माजी त भित्र हुनुहुन्छ, तपाईँ ब्रह्मा होइन भन्छन्। अरे जान द्याउन मै हो ब्रह्मा भन्छन्। होइन ब्रह्माजी त भित्रै बसिसक्नु भएको छ भने अनुनय विनय गर्छन्, तै पनि जान दिँदैनन्। अघि ब्रह्माजीले भनिसक्नु भएको थियो कि बहुरूपियाहरू घुम्दै घुम्दै आउन सक्छन् बाबु हेर भनेर, पक्का नै तिमी बहुरूपिया हो, अब हामी तिमीलाई भित्र जान दिँदैनौ भन्छन्। ब्रह्माजी आज बाहिर, ब्रह्माजीले ध्यान गरेर हेरेको त भगवानलाई भित्र देखेछन्। ब्रह्माजीले स्तुति गरे, 40 श्लोकमा स्तुति गरेका छन्, प्रभु मैले जानिसकेँ यो सारा जगत हजुरकै मायाले चलिरहेको छ भन्ने प्रभु म कसरी भ्रमित भएछु थाहा छैन। धन्य छन् ती ब्रजवासीहरू जसले हजुरको लीलाहरूको अवलोकन गर्न पाएका छन्। अहो भाग्यमयो भाग्यम नन्दगोप ब्रजौकसाम। ती ब्रजका हर मनुष्य कति धन्य रहेछन् प्रभु, हजुरको लीलाको अवलोकन गर्न पाएका छन्। मलाई माफ गरिदिनुहोस् भनेर अनुनय विनय गरेपछि भगवानले छोडिदिनु भयो। आज एक वर्षपछि पुनः त्यही ग्वालवालाहरू आफ्नो घर जान थाले। घर गएर के भन्छन्, हे आमा आज त कृष्णले वनमा कत्रो अगासुरलाई मारेको। उनलाई लाग्छ कि आजै हो, एक वर्षको समय व्यतीत भइसकेको थियो। भगवानको लीला बुझिसक्नु छैन। आज सारा ग्वालवाला घर गएर आमालाई भन्छन्, आज हामीलाई त अगासुर नाम गरेको अजिगरले खाइसकेको थियो आमा, कृष्णले बचाए। यसै प्रकार भगवानका लीलाहरू अनेक चल्दै चल्दै गएका थिए। आज प्रभुले सारा गौलाई लिएर जानुभयो जलपान गराउन भनेर यमुना नदीमा। सारा गौहरू जलपान गरेर तृप्त भएर बस्छन्। भगवान श्रीकृष्ण अनेका अनेक लीला गर्नुहुन्छ। बादशाह लिएर वनमा जानुहुन्छ, आउनुहुन्छ, फेरि साँझ वही आफ्नो चोर मण्डलीलाई लिएर कृष्ण अनेका अनेक गोपीयोंको घरमा जानुहुन्छ, माखन चोरी गर्नुहुन्छ। गोपीहरू रुँदै रुँदै यशोदा आमासँग भन्छन्, हेर आमा, हे कस्तो छोरा पायौ आमा हामीलाई रुवाउने,
कस्तो छोरा पायो आमा हामीलाई रुवाउने,
कालो ओठमा सेतो मै कति सुहाउने।
कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, ए कालो ओठमा सेतो नुहाउने कति सुहाउने, ए कालो ओठमा सेतो नुहाउने कति सुहाउने। ए कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, कालो ओठमा सेतो दही कति सुहाउने, ए कालो ओठमा सेतो दही कति सुहाउने, कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, कालो ओठमा सेतो नुहाउने कति सुहाउने, हरे कालो ओठमा सेतो दही कति सुहाउने।
सबैले दुईटै हात उठाउँदै
राधे। ए कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, कस्तो छोरा पायो आमा हामीलाई रुवाउने, कालो ओठमा सेतो दही कति सुहाउने, ए कालो ओठमा सेतो दही कति सुहाउने, हरि हरि कालो ओठमा सेतो दही कति सुहाउने, ए कालो ओठमा सेतो दही कति सुहाउने। अरे जति गोपी त्यति नै मुरारी, ए जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। श्री राधे हरि बोल। हाम्रा बाबाहरू पनि नाचौँ है, जय हो। ढाका टोपी लगाउने बाबा उठेर नाच्नु होला, नारायण हरि बोल। ए जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। जो नाच्यो 100 वर्ष बाँच्यो है। बाबा अहिले हो, पछि सकिँदैन, ख्याल गरौँ है, उठेर नाच्नु होला। श्री राधे
दुईटै हातलाई प्रेमले माथि लिएर जाँदै।
हरि बोल। ए जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। जति गोपी त्यति नै मुरारी, दर्शन दिन आइदेऊ न ए हरि। ए दर्शन दिन आइदेऊ न ए हरि, दर्शन दिन आइदेऊ न ए हरि। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। यसैबीचमा बुटोल 12 मुक्ति क्षेत्रबाट हामीलाई श्रीमद् भागवत यज्ञको भण्डारा निमित्त भनेर यहाँ सम्पूर्ण ब्राह्मणहरूको भण्डाराको निमित्त, कलाकारहरूलाई भण्डारा र सम्पूर्ण आउनुभएका आगन्तुक भक्तहरूलाई भण्डाराको निमित्त भनेर केसरी छेत्री परिवारबाट नगद 11,111 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला कृपया। केसरी छेत्री परिवार यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। हाम्रो केसरीजी यहीँ हुनुहुन्छ भने अगाडि आउँ है, थोरै सार्फ राख्नु त खोइ। त्यस्तै गरेर शिवलाल पोखरेल जो हुनुहुन्छ भैरव अटो वर्कसपबाट बुटोल 12बाट भयो 5001 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँ प्रसाद वितरणको निमित्त भनेर यहाँका सम्पूर्ण भक्तहरूलाई प्रसाद ग्रहण गराउनको निमित्त शिवलाल पोखरेलज्यूबाट नगद 5001 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली कृपया मञ्चमा आएर यो सम्मानपत्र लिइदिनु हुनको निमित्त हार्दिक अनुरोध। शिवलाल पोखरेलज्यू यहीँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। हुनुहुन्न?
र त्यस्तै गरेर बुटोल 13 लखन पथबाट श्रीमद् भागवत ज्ञान यज्ञमा भण्डाराको निमित्त भनेर हामीलाई 11,111 रुपियाँ प्रदान गर्नुभएको छ विष्णु पौडेलज्यूले। एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। विष्णु पौडेलज्यू कृपया यहीँ हुनुहुन्छ भने मञ्चमा आएर यो सम्मान पत्र गुरुदेवको हस्तबाट लिइदिनुहोला। विष्णु पौडेल 30 लिटर दही प्रदान गर्नुभएको छ। त्यति मात्र नभएर दाल, चिनी, त्यस्तै गरेर फलफुल यहाँ सेवा पनि निरन्तर गरिरहनु भएको छ। जोरदार ताली। बाबुराम महज्यूलाई म मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध। यदि हुनुहुन्छ भने आउनुहोला। त्यस्तै गरेर रानी बगियाबाट दुर्गा मन्दिर समिति सैना महिनाबाट यस धामको निमित्त भनेर 1555 रुपियाँ, 1000 होइन 1555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली। रानी बगिया दुर्गा मन्दिरका कोही प्रतिनिधि हुनुहुन्छ, कोही व्यक्तित्व हुनुहुन्छ भने अगाडि आइदिनु होला। नुमराज पौडेल जो हुनुहुन्छ नयाँ गाउँ मुक्ति क्षेत्रबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। नुमराज पौडेलज्यूलाई पनि म अग्रभागमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर घनश्याम भण्डारी जो हुनुहुन्छ नयाँ गाउँबाटै हुनुहुन्छ, उहाँले 1155 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर यदुराज पन्थी जो हुनुहुन्छ कपिल वस्तुबाट नगद 550 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध, कृपया अगाडि आइदिनु होला। अग्रभागमा आइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। र त्यस्तै गरेर बद्री पराजुली जो हुनुहुन्छ सैना महिना 3 मुर्गियाबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। अगाडि आएर गुरुको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिइदिनुहोला। त्यस्तै गरेर निर्मला खरेल जो हुनुहुन्छ कलुवाबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली, कृपया अगाडि आएर सम्मान यो टीका ग्रहण गरिदिनु होला। टोपकला भूषाल जो हुनुहुन्छ नयाँ गाउँबाट, टोपकला भूषालज्यू उहाँले 2100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली, कृपया अगाडि आएर गुरुको हस्तबाट टीका ग्रहण गर्नुहुनको निमित्त पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। ए आजको सेवा तोरीबारी आमा समूह, एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। को को हुनुहुन्छ एकपटक उठाइदिनुहोस् त ल। तोरीबारी आमा समूह कता हुनुहुन्छ एकपटक उठाइदिनु होला। हाम्रो तोरीबारी आमा समूह उहाँले सेवा गरिरहनु भएको छ र यहीँ पनि हुनुहुन्छ भने कृपया अगाडि अब उठेर नृत्य गर्नुहोला एउटा भजनमा। र हाम्रा दानदाताहरूलाई मुक्तिनाथ बाबाको कृपा सदा सर्वदा लागिराखोस्, भगवानको कृपा सधैँभरि लागिराखोस्, दान गर्ने इच्छा बढिराखोस्। र अहिले हामीले नाम उच्चारण गरेका सम्पूर्ण दानदाताहरू उठाइदिनु होला। एउटा भजनमा नाचेर अनि हामी बस्नेछौँ। बोले गोविन्द भगवानको। हरि वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, ए कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। श्री राधे। ए वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। अरे कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। बोले गोविन्द भगवानको। र हाम्रो माझमा अत्यन्त लोकचुड्का भजनका अत्यन्त मूर्धन्य व्यक्तित्व हाम्रो भगवानको पार्षद भन्न चाहन्छु। एकपल्ट उठाइदिनु होला हाम्रो बाबा। र सबैले जोरदार ताली बजाएर सम्मान गर्नु। कृपया अगाडि आइदिनु होला है। अग्रभागमा आएर गुरुदेवको हस्तबाट टीका ग्रहण गरेर आशीर्वाद आइदिनु होला अगाडि। एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्नु। कति राम्रो भजन पनि गाउनुहुन्छ, सुन्दर भजनको मूर्धन्य व्यक्तित्व पनि हुनुहुन्छ। हाम्रो साझा टेलिभिजनले खिचिरहनु भएको छ। अब सबैलाई सिकाउने जिम्मा हजुरको। ए नारायण नारायण भज परानी, ए यो जीवन मरेपछि हुन्छ खरानी। ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। सबैले ताली बजाइदिनु होला। जय हो। ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खैरानी, नारायण नारायण भज पैरानी। यो जीवन मरेपछि हुन्छ खैरानी, नारायण नारायण भज पैरानी। यो जीवन मरेपछि हुन्छ खैरानी। सबैले ताली बजाएर हरिबोल जय हो। ए नारायण नारायण भज पैरानी, यो जीवन मरेपछि हुन्छ खैरानी। नारायण नारायण भज पैरानी, यो जीवन मरेपछि हुन्छ खैरानी। ए यो जीवन मरेपछि हुन्छ खैरानी, ए यो जीवन मरेपछि हुन्छ खैरानी। ल नारायण बाबालाई सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
यमुना नदीमा आज सबै गौले जलपान गरेपछि मूर्छित हुन थालेछन्। यो देख्दा भगवान श्रीकृष्णलाई बडो पिर पर्यो। ध्यान गरेर हेरेको त कालिय हृदय नाम गरेको स्थानमा कालिया नाग 108 फन्सितको नाग आफ्नो जहर फ्याँक्दो रहेछ। अब जब जब ब्राह्मण गौ आदिमा कसैले आफ्नो दुष्टता दृष्टि डाल्यो तब तब भगवानले उसको अन्त्य गर्नुभएको। कालिया नागलाई पनि कसरी हुन्छ यहाँबाट भगाउनु पर्यो भनेर मेरो प्रभुले एउटा लीला रच्नु भएछ। सबै बालकलाई बोलाउनु भयो, आओ आज कन्दुक खेल्ने, यानि कि आज बल खेल्ने हो। सबै आएछन्। हे मनसुख, आज तिम्रो घरबाट बल लिएर आओ भने मनसुखले घरबाट बल लिएर आयो। भगवान श्रीकृष्ण जानी जानी काली हृदयमा बललाई फ्याँकिदिनु भएछ। मनसुख रुन थाल्यो, हे कृष्ण, मलाई त जसरी भए पनि मेरै बल चाहिन्छ। कदमको वृक्षमा चढेर भगवानले छलाङ लगाइदिनु भयो यमुनाको त्यो गहिरो पानीमा। सारा जगत रुन थालेछन्। भगवान श्रीकृष्ण देखिनुहुन्न। यशोदा आमालाई खबर पुगेछ, भाग्दै भाग्दै आएर आफै फुङ्गाल्न थालेको दिन बलरामजीले छोप्नुभयो, आमा आउँछ कन्हैया आउँछ। त्यतिकैमा मेरो प्रभु 101 फन गरेको नागको मुख्य भागमा टेकेर बाहिर आउनुभयो। कालिया नाग जुन टाउकोलाई माथि गर्छ भगवान त्यसैमा आफ्नो कदम राख्नुहुन्छ। फेरि अर्को सर माथि गर्छ, फेरि त्यसैमा भगवानले उसको सरमै नृत्य गर्न थाल्नुभयो। यो देखेर सबै अचम्मित हुन थाले। नन्द बाबा भन्नुहुन्छ, ऋषिले नामकरणमा त भनेका थिए तिम्रा बालक अद्भुत हुन्छन् भनेर, साँच्चीकै रहेछ। यो कृष्णले त के के गर्छ गर्छ। बोले राधे राधे
राधे राधे।
जब कालिया नागको प्राण सङ्कटमा हुन थाल्यो, नागकी पत्नीहरू अनुनय विनय गर्न प्रभुसित आएछन्। भन्छन्, प्रभु यसलाई छोडिदिनुहोस्, यदि यसलाई केही भइहाल्यो भने त हाम्रो पनि जिन्दगी खतम हुन्छ। हे पिताजी, यो उत्सव के का लागि हो र किन गर्दैछौँ हामी? पिताजी के भन्नुहुन्छ, बाबु हेर, हामीले इन्द्रलाई पूजा गर्ने गरेका छौँ। यो 56 भोग हामीले इन्द्रका लागि बनाएका हौँ। इन्द्रको पूजा किन गर्ने हो त बुवा भनेर सोद्धाखेरि भन्नुहुन्छ, हेर इन्द्रले नै हामीलाई वर्षा दिन्छन् नि बाबु, त्यही भएर भन्दा हेर्नुहोस् बुवा, कर्मणम जायते जन्तु, कर्मले बाँधिएको छ मनुष्यहरू, जस्तो कर्म गर्ने हो त्यस्तै फल पाउने हो, कसैले दिएर दिने होइन। कर्मण्येव विलीयते, त्यही कर्मको आधारले नै सबै जग चल्ने हो। बरु यदि हामीले गर्ने नै हो भने त गएर गोवर्धनजीको पूजा गर्नुपर्छ बुवा भन्नुभयो। किन बाबु भन्दा हामीले के गर्छौँ त भन्दा गौ पालन गर्छौँ। गौले घाँस कहाँबाट खा? गोवर्धनबाट।
हाम्रो गौमातालाई घाँस दिने गोवर्धनको पूजा गर्न छोडेर तपाईँ वर्षाको पूजा गर्दै हुनुहुन्छ। वृन्दावनवासीहरू पूजाका सबै सामान भरेछन् गाडियामा, लडिया पोल भरे, 56 भोग भरिएछ। अनि जाने बेलामा नन्द बाबा सोध्नुहुन्छ, हे कृष्ण, हामीलाई त गोवर्धनको पूजा गर्न आउँदैन, तिमीलाई आउँछ भन्दा मलाई आउँछ भने सारा नाच्दै गाउँदै गोवर्धनतिर गएछन्। आउनु हामी हाम्रो मनलाई।
बोले गोविन्द भगवानको। ल सबैले हात उठाएर भन्नु राधे राधे। हाम्रो नवीन श्रेष्ठजी हुनुहुन्छ, यहाँ प्रसाद वितरणको निमित्त भनेर यहाँ सहयोग गर्नुभएको छ। यो सम्मान पत्र हामीले उहाँलाई प्रदान गर्न गइरहेका छौँ। कृपया नवीन श्रेष्ठज्यू यहीँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। गुरुदेवको हस्तबाट टीका ग्रहण र यो सम्मानपत्र लिइदिनु हुनुको निमित्त हार्दिक अनुरोध। सबैले बजाइदिनु होला जोरदार ताली। र त्यस्तै गरेर सिर्जना भारी चुके जो हुनुहुन्छ 10,000 रुपियाँ प्रदान गर्नुभएको छ ज्वाङ खैरनीबाट। यदि यहीँ हुनुहुन्छ भने अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिनु होला। र त्यस्तै गरेर हाम्रो प्रसाद वितरणको निमित्त भनेर हामीलाई राधे परिवारबाट भैरवाबाट आएर हिजो हामीलाई यहाँ दान प्रदान गर्नुभएको थियो। यो सम्मानपत्र कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आएर लिइदिनुहोला। महायज्ञ प्रसाद सेवाको निमित्त भनेर चन्द्रप्रकाश पौडेलज्यूले यहाँ सहयोग गर्नुभएको छ। सम्मानपत्र ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध, कृपया अगाडि आइदिनु होला है। र त्यस्तै गरेर नरेश श्रेष्ठज्यू हुनुहुन्छ, नरेश श्रेष्ठज्यूले महायज्ञको प्रसादको निमित्त भनेर यहाँ हामीलाई दान प्रदान गर्नुभएको छ। कृपया सम्मानपत्र ग्रहण गर्नको निमित्त अगाडि आइदिनुहोला। त्यस्तै गरेर रामप्रसाद सापकोटाज्यू हुनुहुन्छ नयाँ गाउँ तोरीबारीबाट महायज्ञ प्रसादको निमित्त भनेर यहाँ सहयोग गर्नुभएको छ। सम्मानपत्र कृपया मञ्चमा आएर लिइदिनुहोला। खै त ताली बजाइदिनु होला है सबैले, जोरदार ताली। आकाश सापकोटाज्यू हुनुहुन्छ नयाँ गाउँ बाहिरबाट प्रसाद सेवाको निमित्त भनेर यहाँ सहयोग गर्नुभएको थियो। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यो हिजोको सम्मानपत्र मैले पढिरहेको छु, यहाँ छुट्नुभएका सम्मानपत्रहरू। नयाँ गाउँ चोकबाट जगन्नाथ रिजाल, त्यस्तै गरेर बबिता पौडेलज्यू, उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यहाँ चक्लेटको व्यवस्था गर्नुभएको छ। आज गोवर्धन पर्वतमा यहाँ उत्सव हुँदाखेरि यहाँबाट गुरुवरले चक्लेट हजुरहरूलाई प्रदान गर्नुहुनेछ, त्यसकारण सम्पूर्ण एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला एनजी सपिङ मार्टलाई, फ्यामिली मार्टलाई। र त्यस्तै गरेर दान गर्ने दाताहरू हुनुहुन्छ, आफ्नो नाम सुन्ने बित्तिकै अगाडि आइदिनु होला। गीता खरेल जो हुनुहुन्छ नयाँ गाउँ भैरव टोलबाट 1500 रुपियाँ प्रदान गर्नुभएको छ। गीता खरेलज्यू एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया गीता खरेलज्यू यहीँ हुनुहुन्छ भने अगाडि आइदिनु होला है। त्यस्तै गरेर तारा अनि रञ्जना खनालज्यूबाट 11,111 रुपियाँ यहाँ प्रदान भएको छ। कृपया दुवैजना अगाडि आइदिनु हुनुको निमित्त हार्दिक अनुरोध। तारा खनाल त्यस्तै गरेर रञ्जना खनालज्यू यहाँ भण्डाराको निमित्त भनेर पितृहरूको उद्धारको निमित्त भनेर दान गर्नुभएको छ। जोरदार ताली अगाडि आइदिनु होला। मिना आचार्य मरासिनीज्यू हुनुहुन्छ नयाँ गाउँबाट 3005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली सबैले बजाइदिनु हुनुको निमित्त हार्दिक अनुरोध। 1111 रुपियाँ कृपया अगाडि आइदिनु होला। लक्ष्मी पन्थज्यू यहीँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। बोले गोविन्द भगवानको। र त्यस्तै गरेर इन्द्रकला अधिकारीज्यू हुनुहुन्छ 505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त्यस्तै गरेर नवदुर्गा मन्दिरबाट मुर्गियाबाट पनि आएर हामीलाई दान प्रदान गर्नुभएको छ। कोही प्रतिनिधि हुनुहुन्छ भने एकपटक उठिदिनु होला है नवदुर्गा मन्दिरको। त्यस्तै गरेर प्रेम बहादुर बानियाज्यू हुनुहुन्छ 505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ, कृपया अगाडि आइदिनु होला। रमा पौडेल जो हुनुहुन्छ उहाँले पनि 505 रुपियाँ प्रदान गर्नुभएको छ मुर्गियाबाट आएर, उहाँलाई पनि जोरदार ताली अगाडि आइदिनु होला। त्यस्तै गरेर रामप्रसाद अधिकारी 505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली, कृपया मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिनुहोला। त्यस्तै गरेर रामप्रसाद पाण्डेज्यू हुनुहुन्छ नयाँ गाउँबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार ताली। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। अब हामी केही क्षणमा गोवर्धन पर्वतलाई दर्शन गर्न गइरहेका छौँ। आउनुहोस् एउटा सुन्दर भजनमा नृत्य गरौँ। हरे भगवानका पवित्र चरित्र, भगवानका पवित्र चरित्र बसिरहुन् सबैको मनभित्र। भगवानको पवित्र चरित्र बसिरहुन् सबैका मनभित्र। भगवानका पवित्र चरित्र बसिरहुन् सबैका मनभित्र। भगवानका पवित्र चरित्र बसिरहुन् सबैका मनभित्र।
सबैले हात उठाएर हरिबोल। हाम्रो कमल गुरु जहाँ कहीँ हुनुहुन्छ अगाडि आइदिनु होला। ए भगवानका पवित्र चरित्र बसिरहुन् सबैका मनभित्र, भगवानका पवित्र चरित्र बसिरहुन् सबैका मनभित्र, ए बसिरहुन् सबैका मनभित्र, बसिरहुन् सबैका मनभित्र। ग्रहण गरौँ।
राधा रानीको भगवानले अनेका अनेक लीला वृन्दावनमा गर्नुभयो। एउटा लीला प्रभुले यस्तो गर्नुभयो जसलाई वस्त्र हरण गर्नुभएको थियो, जसलाई चीरहरण आदि पनि भनिन्छ। बोली राधे राधे। गोपिनीहरू भगवान श्रीकृष्णलाई नै पति पाऊँ भनेर अनेका अनेक व्रत गर्छन्। आज व्रतको पुण्य हुने दिन सारा गोपियाँ गएर यमुनामा स्नान गर्न थालेछन्। वस्त्र आदि निर्वस्त्र भएर भगवानले त्यो वस्त्र लिएर जानुभयो। वस्त्ररूपी अज्ञानतालाई परमात्मा रूपी कृष्णले गोपी रूपी हामीबाट खिचेको हो यो वस्त्रहरण भनेको। बुझ्नु हो? वस्त्रहरण किन गर्नु परेको? अज्ञानता रूपी त्यो वस्त्र ज्ञान हुन पर्ने थियो कि हामी यदि यस प्रकारले स्नान गऱ्यौँ भने वरुणजीको अपहेलना हुन्छ जलमा। त्यो ज्ञान नहुनाले वस्त्र रूपी अज्ञानताको हरण गर्नुभएको प्रभुले। जब गोपिनीहरू भन्छन् प्रभु हाम्रो वस्त्र आदि दिनुहोस्, प्रभु भन्नुहुन्छ हेर तिमीले यमुना मैया र वरुणजीको ठुलो अपराध गरेकी छौ। राधे राधे। आज सारा वृन्दावनका वासीहरू खुसी खुसी गोवर्धनजीको पूजा गर्न भनेर जाँदैछन्, गाउँदै नाच्दै। हामी पनि सौभाग्य हौँ।
हरे कृष्ण मुरारी कृष्ण मुरारी। अब गोवर्धन भगवान यहाँ आउँदै हुनुहुन्छ, त्यसै कारणले अब हामी भगवानको पुकार गर्दै जाउँ है। हरे कृष्ण मुरारी कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी, ए कृष्ण मुरारी कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी, ए सुदर्शन धारी कृष्ण मुरारी, हरे सुदर्शन धारी कृष्ण मुरारी। ल अब गोपिनीहरूको साथमा आज भगवान कृष्ण पनि बंसी बजाउँदै बजाउँदै आज गोवर्धन भगवानको पूजाको निमित्त आउँदै हुनुहुन्छ।
भगवान श्री कृष्णलाई गएर भन्छन्, हे कृष्ण तिम्रा भगवान बोल्नुहुन्छ त भन्दा बोल्नुहुन्छ त, बोलाएर हेर त भन्दाखेरि के भन्छन्? हे गोवर्धन तिमी को हौ भन्दा शैलोस्मि अहं गिरिराजा, म शैलोस्मि यानि कि पर्वत गोवर्धन हो। ए तिम्रो भगवान त बोल्नुहुँदो रहेछ भने हो बोल्नुहुन्छ नि। अनि यत्रो ठुलो भगवानलाई कसरी पूजा गर्ने हो त? हामीले त यत्रो पानी पनि ल्याएका छैनौँ, अब स्नान त गराउनु पर्यो नि हैन, कसरी गराउने? पुरा 22 किलोमिटरको क्षेत्रफल छ। वृन्दावनका जति पनि भक्तहरू छन् गोवर्धन आदिमा दण्डवत परिक्रमा गर्न जान्छन्।
ए नन्द बाबा, ए
आज समस्त वृन्दावनवासीहरू गोवर्धनको पूजा गर्न आएका छन्। भगवानलाई भन्छन्, प्रभु कसरी जलले अभिषेक गर्ने हो भन्दा भगवानले समस्त गोपीहरूको इच्छा पूरा गर्नको लागि मानसी गङ्गाको प्रकट गरिदिनु भयो। गङ्गा मैया मैले यहाँ प्रादुर्भाव गरिदिएको छु, यहीँबाट जल ल्याउने हो। सबैले मिलेर पूजा पाठ आदि गर्न थाले, सबैले अभिषेक आदि गर्न थाले। कोही चन्दन आदि लगाउँछन्, कोही के भन्छन्, हैन कृष्ण यत्रा ठुला तेरा भगवान कसरी परिक्रमा गर्ने हो भन्छन्। कोही हाँस्दै हाँस्दै परिक्रमा गर्दैछन्, कोही पूजा आदि गर्दैछन्।
कसरी गर्ने हो?
आज भगवानको एउटै इच्छा छ कि प्रभु हामी किसान सबैमा हजुरको दृष्टि सदैव सकारात्मक बनिरहोस्। आज समस्त जग मिलेर भगवान गिरिधरजीको पूजा गर्न प्रारम्भ गर्न थाले।
ल है, ल सबैले पूजा गर है। ल ए नन्द बाबा, ए बाबा हजुरले पनि पूजा गर्नुहोला। आज हामीले यहाँ पूजा गर्ने, फेरि उता इन्द्र रिसायो भने के गर्ने हो? इन्द्र रिसायो भने त बर्बाद हुन्छ नि। कृष्ण के कसो गर्ने हो? कृष्ण
आज पुनः समस्त भगवान शैलेन्द्रलाई 56 भोगको भोग लगाइन्छ। 56 प्रकारका हिजो हामीले हाम्रो गुरुदेवको मुखारविन्दबाट पनि श्रवण गर्यौं। एक वस्तुको 56 प्रकारको मिठाई होस्, कुनै पनि वस्तुबाट 56 प्रकारको अलग अलग मिठाई वस्तु आदि बन्न पर्यो, जसका साइज पनि अलग हुन्, स्वाद पनि अलग होस्। त्यस्तै 56 प्रकारको मिठाईको भोग लगाउँछन्। सारा गिरिवरजीले ग्रहण गर्न थाल्नुभयो। गोपीहरू आत्तिन थाले, होइन सबै तेरो भगवानले खान्छन् के के हो, सबै भगवानले खायो भने त हामीलाई के दिन्छन् त अनि भन्दा नात्याओ, जति उनले ग्रहण गर्छन् त्यसको 10 गुणा हामीलाई दिन्छन् भन्न थाल्नुभयो भगवान। यतिकैमा इन्द्रलाई बडो क्रोध आएछ। इन्द्र भन्छन्, हेर त, मेरो पूजा नगरेर यिनीहरूले कसका पूजा गरेका हुन् भनेर इन्द्रले प्रलयकालीन साम्बक नाम गरेको वायुलाई भनेछन्, जाऊ गएर त्यो ब्रजभूमिमा ठुलो वर्षायाम गर्नु, कोहार मचाइदिनु। अब आकाश आदि गर्जिन थाले, जताततै पानीका छिटाहरू पर्न थाले।
ए बचाऊ कृष्ण बचाऊ, के भयो हेर त, बचाऊ कृष्ण बचाऊ, ए कृष्ण बचाऊ है, बचाऊ बचाऊ, होइन के भएको यस्तो ह, ए बचाऊ बचाऊ बचाऊ।
समस्त ब्रजवासीहरू डराउन थालेछन्।
चिन्ता नगर्नु बाबा, यो अब सबैजना गोवर्धनभित्र आइदिनु होला, यो पहाडको भित्र आउँ, सबैजना पहाडको भित्र, ल सबैजना यहीँ भित्र आउँ, अब सबैजना यहीँ आउँ है, यहीँ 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 यहीँ, ल भित्र।
बोलिए गोवर्धन धारी भगवान श्री कृष्ण को।
जय। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
रतन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
बोले गोवर्धन महाराज को।
सबैले दुईटै हात उठाउँदै
आज कान्छी अम्लाले गोवर्धन भगवान उठाउनु भएको छ। भगवानले सबैले ताली बजाइदिनु होला।
सात कोस के दे परिक्रमा,
ए सात कोस के दे परिक्रमा,
मानसे मैं तो मानसे, मैं तो मानस गंगा नहाऊं मेरे वीर नहीं माने मेरो मनवा।
जय हो। ए मैं तो मानस गंगा नुहाऊं मेरे वीर, नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, अरे रे नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, अरे रे नहीं माने मेरो मनवा, मैं तो गोवर्धन
मैं तो गो। सबैले प्रेमले दुईटै हात उठाउँदै मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो बनवा। ए कृष्ण अब तिमी पनि नाच है, नाच। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा।
गोवर्धन को जाऊं।
आज यहाँ उत्सव चलिरहेको छ भगवानको। यो उत्सवमा यहाँ मिठाई चक्लेटहरू फ्याँकिँदैछ है सबैले, जो जो पाउनुभयो त्यो भाग्यमानी। अलि अगाडि अगाडि आउनु होला। हरि बोल श्री राधे। ए सात शेर के करे कड़ाई, सात शेर के करे कड़ाई, ए सात शेर के करे कड़ाई, सात शेर के करे कड़ाई, मैं तो 56 भोग लगाऊं मेरे वीर, नाय माने मेरो मनवा, मैं तो 56 भोग लगाऊं मेरे वीर, नाय माने मेरो मनवा।
सबैले दुईटै हात उठाउँदै
सबै नाचौँ, नाय माने मेरो मनवा, अरे रे नाइ माने मेरो मनवा, नाइ माने मेरो मनवा, अरे रे नाइ माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा, अरे नहीं माने मेरो मनवा, अरे रे नहीं माने मेरो मनवा। ए कृष्ण, आज तिमीले धन्न रक्षा गर्यौ, नभए त हाम्रो के चाल हुन्थ्यो भनेर गोपिनीहरूले आज बिलौना गरिरहेका छन्। सबैजना उठेर नाचौँ। जहाँ जहाँ नृत्य हुन्छ त्यहाँ त्यहाँ यहाँबाट चक्लेट। भुइँमा झरन कृष्ण, भुइँमा झरन। अब भगवान कृष्णलाई पनि एकपल्ट हाम्रो बाबा कृष्णलाई उचालेर अलि माथि माथि, सबै गोपिनीहरूको अलि माथि माथि उचालिदिनु होला। एकपल्ट उठाइदिउँ। हाम्रो कमल गुरु हजुरको काँधमा राखे पनि हुन्छ। ए भुइँमा झरन कृष्ण, भुइँमा झरन। आज नन्द बाबाको काँधमा हुनुहुन्छ, बाबाको काँधमा हुनुहुन्छ, सबैले भुइँमा झर्नको लागि आग्रह गर्दैछन्। अब सबैले नाचौँ है। हरे भुइँमा झरन कृष्ण, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन। ए भुइँमा झरन कृष्ण, भुइँमा झरन, अलि माथि, आपत पर्यो हामीलाई रक्षा गरन। भुइँमा झरन कृष्ण, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन। कृष्णलाई अलि माथि उठाइदिनु होला। सरे राधे, सबै नाचौ है, जो नाच्यो 100 वर्ष बाँच्यो। ए भुइँमा झरन कृष्ण, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन। भुइँमा झरन कृष्ण, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन। ए आपत पर्यो हामीलाई रक्षा गरन, ए आपत पर्यो हामीलाई रक्षा गरन। अब भगवान कृष्णले बाँसुरी बजाउँदै हुनुहुन्छ, अलि माथि उठाइदिनु होला। हरे सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, ए नबजाइदेऊ मुरली मनै रुवाउने, सुहाउने नबजाइदेऊ मुरली मनै रुवाउने, ए नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, कृष्ण नबजाइदेऊ मुरली मनै रुवाउने। हरे गोकुल पनि कृष्णको, मथुरा नि कृष्णको, गोकुल पनि कृष्णको, मथुरा नि कृष्णको, सारा संसार कृष्णको मन कृष्णको, सारा संसार कृष्णको मन कृष्णको, गोकुल पनि कृष्णको, मथुरा नि कृष्णको, गोकुल पनि कृष्णको, मथुरा नि कृष्णको, सारा संसार कृष्णको मन कृष्णको, सारा संसार कृष्णको मन कृष्ण। हो कि होइन? सबैले हात उठाएर। ए सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। गोकुल पनि कृष्णको, मथुरा नि कृष्णको, गोकुल पनि कृष्णको, मथुरा नि कृष्णको, सारा संसार कृष्णको मन कृष्णको, सारा संसार कृष्णको मन कृष्णको, ए सारा संसार कृष्णको मन कृष्णको, सारा संसार कृष्णको मन कृष्णको, सारा संसार कृष्णको मन कृष्णको, सारा संसार कृष्णको मन कृष्णको। बोले बाल मुकुन्द भगवानको, गोविन्द भगवानको। त्यही गरेर केशव प्रसाद सापकोटा जो हुनुहुन्छ उहाँले पनि महेन्द्रनगरबाट आएर 11,505 रुपियाँ प्रदान गर्नुभएको छ। महेन्द्रनगरबाट आएर हेर्नुहोस् त, एकपल्ट सबैलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यस्तै गरेर पम्फा अर्याल जो हुनुहुन्छ, त्यस्तै गरेर पम्फा अर्यालज्यूले 1010 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हरे राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले। ल है नाचौँ है उठेर श्री राधे। ए राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, हे भगवान राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले। अरे राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले हुनाले। हरे। काठमाडौँबाट एकजना प्रतिनिधि आउनुभएको छ, रामप्रसाद सापकोटाज्यूको प्रतिनिधि 11,505 रुपियाँ प्रदान गर्नुभएको छ भण्डाराको निमित्त भनेर जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध, जोरदार ताली बजाएर सम्मान गर्नुहोला भन्दै आउनुहोस्। अब हामी विलम्ब नगरिकन सुन्दर कथामा प्रवेश गर्नेछौँ।
गोवर्धन पर्वत धारण गरेको 3-4 दिन बितिसकेछ। सारा गोपीहरू के भन्छन्, अरे कृष्ण तिमी थाक्यो होला, एकैछिन छड, हामी हाम्रो बाँसले धानिरहेका छौँ। सबैले आफ्ना आफ्ना बाँस पनि लगाएका थिए कि भगवानले एक उङ्लीमा उठाइराख्नु भएको थियो। अरू ग्वालवाला जति थिए सबैले पनि दाउराले अडाइरहेका थिए। के भन्छन्, अरे कृष्ण 3 दिनदेखि तिमीले एउटा उङ्लीमा धानिरहेका छौ, अब छोड, तिमीले के लाग्छ एउटा उङ्लीले धानिरहेका छौ, छोड, हामी हेर्छौ, तिमी जाऊ। भगवानले यसो उङ्ली गरेको त सबैको दाउरा तर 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 गर्दै भाँचिएछ। अनि के भन्छन्, अरे कृष्ण लौ न आऊ, बचाऊ बचाऊ भन्न थाले। फेरि भगवानले धारण गर्नुभयो। अनि 7 वर्षको बालक 7 दिनसम्म 7 कोषको पर्वतलाई धारण गरेर बस्नुभयो प्रभुले। जब इन्द्रलाई थाहा भयो, इन्द्रले आएर क्षमा आदि मागे अनि भगवानले उनलाई क्षमा पनि गरिदिनु भयो। पर्वतलाई स्थापित गरेपछि सबैले सोच्छन्, होइन हे कृष्ण, माखन त हामीले सँगै चोरेर खाने होइन, यस्तो के खाएका थियौ रे, यत्रो तागत आयो तिमीलाई भन्छन्। भगवान के भन्नुहुन्छ, कुछ माखनको बल बढ्यो, कुछ गोपियन करे शाय। अलिअलि त माखनले हो, अलिअलि तिमीहरूले पनि त सघायौ। राधा जी नाम धर्यो, मैंने गोवर्धन लियो उठाए। राधा रानीको नाम के लिएको थिएँ, गोवर्धन त आफै उठ्यो भन्नुहुन्छ। आज मेरो प्रभुले समस्त गोपीहरूको मनोकामनालाई पूर्ण गर्न भनेर शरद ऋतुको पूर्णिमाको दिन गएर मधुर वंशी बजाउन थाल्नुभएछ। सारा गोपिनीहरू भाग्दै भाग्दै भगवान श्रीकृष्ण भएको ठाउँमा पुगेछन्। भगवान भन्नुहुन्छ, स्वागतम हो महाभागः, आओ आओ। तर किन आएका? आउन त आओ, तर आएका किन हो भन्दाखेरि 7.5 सालको हुनुहुन्थ्यो मेरो प्रभु। हे कृष्ण यस्तो निष्ठुर वचन नबोल भन्छन् गोपिनीहरू। तिमीलाई थाहा छैन र हामी तिमीलाई नै पाउन भनेर यहाँसम्म आएका हौँ भन्नु। अनि के इच्छा छ त तिमीहरूको भनेको? हे कृष्ण हामी तिमीलाई पाउन चाहन्छौँ भन। त्यसो भए ठिक छ भनेर भगवानले एउटा लीला सुरु गर्नुभएको थियो। गोपिनीहरूमा एउटा अहमको भावना आएछ के हामी जस्तो त सौभाग्यवान कोही छैन, हामीले त कृष्णलाई नै प्राप्त गरिसक्यौँ भन्ने जस्तो भाव। भगवान अन्तर ध्यान हुनुभयो बीचबाट। त्यतिकैमा गोपिनीहरू रुन थाले फेरि, लौ न कहाँ गए कृष्ण भनेर। यो विभोरमा जो गीत गाइयो यसलाई प्रणय गीत भनिन्छ। मैले अघि भनेको थिएँ 5 प्रकारका गीत छन्, वेणु, प्रणय, गोपी गीत, युगल गीत, अर्को जोगीको रूपमा गाइएको भ्रमर गीत। भ्रमण गर्नको निम्ति भमरालाई आधार बनाएर गाइएको। टोटल 5 प्रकारको गीतहरू गाइएको छ यहाँ गोपीद्वारा। अहिले प्रणय रूपीमा भगवान श्रीकृष्णलाई खोज्छन्। जाँदै थिए, भगवान कहाँ जानुभयो? भर्खरै त यहीँ हुनुहुन्थ्यो भन्छन्। कसैले यति भाव विभोर भए कि कसैले भन्छ, हे नाथ म नै कृष्ण हो, हेर मैले सारा जगतलाई बचाउनको लागि गोवर्धनलाई धारण गरिसके भन्छन् कोही गोपीहरू। आउन मेरो यस पहाडको तलाउमा तिमीहरूलाई बचाउँछु भन्छन्।
कोही हेर मैले बकासुर मारे, अगासुर मारे भन्न थाले, आफै कृष्ण बनेर लीला गर्न थाले। यति भाव विभोर भए अनि भगवानलाई खोज्नलाई वनतिर जान्छन्। बोले राधे राधे। भगवान अन्तर ध्यान हुनुभयो। खोज्दैछन् गएर वनमा तुलसीको वृक्ष देखेछन्। हे तुलसी, तिमीले भगवानलाई देखेका छौ भन त भन्दा तुलसीले नाइ भनिछ। गोपिनीहरू के भन्छन्? किन बताउँथे, सौता जो हो हाम्रो, यसलाई घमण्ड छ नि, यसले त पाइसके के हो, कृष्णलाई ग्रहण गरिसके। त्यही भएर तुलसीलाई यो एक भक्तिको चरम शिखर पनि हो है। परमात्मालाई प्राप्त गर्नको निम्ति आज सारा मोह मायालाई त्यागेर गोपिनीहरू भगवानको पछि भाग्दैछ। अगाडि गएको त बट पिपल आदिका वृक्ष देखेछन्, हैन हाम्रा कृष्णलाई देखेका छौ त? बताएनन् दुइटैले। यिनीहरूले नि किन बताउँथे, यिनीहरूलाई नि घमण्ड छ के, यिनीहरूले बताउँदैनन्, हामीले आफै खोज्नुपर्छ भन्छ। अगाडि जाँदै थिए, यसो हेरेको त अन्यथा राधिनो तुनम, अन्यथा राधितो नूनम। अगाडि जाँदाखेरि दुईटा चरण चिन्हहरू देखेछन्। हो न हो, यो त राधा रानीकै चिन्ह हुनुपर्छ, हेर त हामीलाई छोडेर राधालाई लिएर गएछन् भगवानले। अन्यराधितो नूनम भगवान हरेश्वर। भगवानले राधालाई लिएर जानुभएछ हामीलाई छोडेर, हेर त दुईटा चिन्ह देखिएका छन्, आऊ यतै हुनुहुन्छ होला भन्दै अगाडि अगाडि भाग्दै थिए। अगाडि गएर देखेको त एउटा गोपिनी रुँदै रहेछ, ल हेर यिनलाई नि यहीँ छोडिदिनु भने। पुरा भागवतमा राधा नाम कहीँ लेखिएको छैन, आराध्य देवी भनेर लेखिएको छ। राधा नामको कुनै समावेशै गर्नु भएन। सुखदेवजी महाराज की कुलदेवी राधिका। यदि एकचोटि राधा नाम मात्रै उच्चारण हुन्थ्यो भने मुखबाट 6 महिना सालभरको समाधि लाग्थ्यो। परीक्षितलाई 7 दिनको भित्रमा कथा सुनाउनु पर्ने थियो। यदि राधा नाम उच्चारण भएर कहीँ म समाधिमा गएँ भने परीक्षित त यसै नै अल्पकालमा मृत्यु हुन्छ भनेर राधा नाम लेख्नु भने के लेख्नुहुन्छ? अन्यराधिनो राधितो नूनम, आराध्य देवी समस्त ब्रजवासीका राधा रानी। अगाडि गएर हेरेको त उनलाई पनि छोड्नु, हेर त यिनी पनि यहीँ रहेछन् भने। आज राधा रानीले जब सारा गोपिनीहरूको यो हाल देख्नुभयो, एकै आवाजमा कराउन लाउनु भएछ, हे नाथ भनेर। हे नाथको शब्द मात्रै सुनेका थिए, गोपीनाथ साक्षात प्रकट भएर ब्रजमा आउनुभयो। हे नाथम प्रश्रय क्वासी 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 महाभुज। जब महाभुजाको उच्चारण गर्नुभयो, साक्षात बाँके बिहारी लालजी प्रकट हुनुभयो। बोले बाँके बिहारी लालको। आज राधा रानीको 7 शब्दबाट ब्रजका 7 कोषहरू पूर्ण स्थापित भएका छन्। अनि के भन्छन्, यताउता खोजेर हुँदैन, भगवान पक्का नै यमुनाको किनारमा भेटिनुहुन्छ, हामी यमुना किनारमा जानुपर्छ। सबैलाई सोध्दै थिए, हे गोपिनी हो, कसैले देख्यौ र मेरो त्यो बाला कृष्णलाई यो जुनेली रातमा तिम्रो घर छेउमा, हैन? आउनुहोस्, हामी पनि भगवान श्रीकृष्णलाई हामी बीच नै खोज्ने कोसिस गरौँ।
हरि देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। ए देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। ल है सबैले ताली बजाउनु होला। देखेथ्यौ कि गोपिनी सबैले ताली बजाउनु होला है। ए देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा, सुन्खेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा, ए यो जुनेली रातैमा तिम्रो घर गाउँमा, ए यो जुनेली रातैमा तिम्रो घर गाउँमा। ए।
तिमी को हो देवी भन्दा दास श्याम सुन्दर, म दासी हुँ जसलाई तिमी सुन्दरी नाम गरेर बोलाइरहेकी छौ, म कंसलाई चन्दन लगाउने काम गर्छु। प्रिय हामीलाई पनि चन्दन दिन्छौ त? प्रभु यसै पनि तारिफ गर्यो भने व्यक्ति पसन्द धेरै हुन्छ कि मनपर्छ त्यो व्यक्ति। आज के भन्छ कुब्जा, यो चन्दनको असली हकदार त हजुर नै हो नि भनेर सबैलाई चन्दन लगाइदिएछ। भगवानले उसको अङ्गुठामा आफ्नो अगुन्ठाले दबाएर उसलाई तानिदिनु भएको त बडो सुन्दरी भएर निक्लिछ। अनि समस्त मथुरामा हल्ला फैलिन थालेछ, हेर है साक्षात ब्युटी पार्लर बाटोमा हिँड्दैछ, कुब्जा जस्तै पनि सुन्दरी भएर हिँडेकी छे, यिनले हेरे मात्रै भने पनि बडो कृपा हुन्छ रे भनेर सारा ब्रजवासीहरू आज मथुरामा जम्मा भएर भगवानलाई हेर्दैछन्। एउटा सासु बुहारी पनि भाग्दै आएछन्। सासूले बुहारीलाई भनेछ, तेरो घुँघट खै लगाउन भोलिस्, भोलि समाजले कुरा काट्यो भने के गर्छेस् त? अरे बहो भई बाबरे लाज न लाग्यो तोय। अरे तँलाई लाज लाग्दैन, हेर त तैँले त घुँघट पनि लगाएकी छैनस्। मुँह काड बाहर खडी नाम धरे सब तोय। भोलि सबैले अब नयाँ नयाँ नाम भन्न सुरु गर्छन् फेरि तँलाई, जा गएर घुँघट लगाएर भन्छ सासु। बुहारी भन्छ, कछुको दोष नहीं सासुजी नाम धर्यो न कोई, नन्द नन्दको लालाको देख छोडे कोन काड्यो मोए। यस्तो ठाकुरजीलाई हेर्न छोडेर कसले हेर्छ र मलाई, कसैले केही नाम राख्दैनन् भनिछ। अनि आज भगवान घुम्दै घुम्दै वहाँ पुग्नुभयो जहाँ यज्ञ भइरहेको थियो। गएर धनुर्यज्ञ सम्पन्न गरिदिनु भयो। त्यही धनुरको माध्यमबाट ठुल्ठुला दैत्यहरूलाई मार्दै मार्दै आज भगवान कंसको त्यो रणभूमिमा पुग्नुभएछ जहाँ कंसले आफ्नो लागि उच्च आसन बनाएको थियो। उच्च आसनमा कंस बसेको थियो। भगवानले अब हाम्रो यस धामका परमपूज्य श्री श्री 1008 श्रीजी महाराज आउँदै हुनुहुन्छ। समस्त सबैले उहाँलाई स्वागत गरौँ।
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।